सब
बालेन शाहले यो लाएर वाइ वाइ कमाएको बेलामा यतिखेर हर्क साम्पाङ जुन उहाँले पनि यस्तै लाउनु भएको छ, योभन्दा माथि एउटा उहाँको ब्याज छ जहाँ चाहिँ युके र नेपालको झन्डा क्रस गरेको लागेको छ। एकदमै चर्को विवाद आएको छ यो विषयमा।
मैले पनि हेरेको थिएँ त्यो भिडियो होइन। इनकेस त्यो ब्याज बालेन शाहले लगायो भए यहाँ रणाको मचिन्थ्यो फेरि।
यो विदेशी एजेन्टै रहेछ भन्ने कुरा हुन्छ क्या।
बालेन शाहले अथवा रवि लामिछानेले त्यो ब्याज लगाएको भए यति रणाको मचिन्थ्यो यो देशमा, देशमा मात्र होइन देश विदेश सबैतिर जहाँ जहाँ नेपालीहरू छन् यति बवाल मचाउँथे, मलाई थाहा छ क्या। तर हर्क साम्पाङले लगाएर खासै त्यति विवाद त आएन, त कतिले गाली चाहिँ गरेका छन् होइन।
हजुर हो।
तर हर्क साम्पाङले पनि बुझ्नुपर्छ यो कुरो जरुरी, यो जरुरी।
होइन, उहाँले त तपाईँको म चाहिँ अब शपथ लिन गएको मान्छे कसले आएर मलाई लगाइदियो पत्तै पाएन भन्ने जस्तो कुराकानी गर्नुभयो नि।
त्यस्तो बाना बनाएर पाइँदैन। यदि मैले भने नि बालेन शाह रवि लामिछानेले त्यो ब्याज लगाए भए सबैभन्दा ठुलो चर्को स्वर हर्क साम्पाङकै हुन्थ्यो फेरि।
किन लगाइयो, यो त साँच्चीकै विदेशी दलाल हो भन्ने हुन्थ्यो हो नि, आउँथ्यो स्वाभाविक रूपमा आउँथ्यो।
हो कि होइन भन न ल, हो होइन? अनि 100% छ त्यो। अनि यहाँ सबले सही भन्छ, मैले पनि त्यही भने।
सही हो।
एकदम एक्ज्याक्टली हो।
म फेरि हर्क साम्पाङको म फ्यान हुँ होइन, तर उहाँले त जरुरी छ कि उहाँले अरूको कुरा काट्नुहुन्छ, अरूलाई स्याटर हान्नुहुन्छ, अरूलाई गाली गर्नुहुन्छ भने होइन, मैले पनि यो गर्दाखेरि यस्तो हुनसक्छ भनेर उहाँले पहिले बुद्धि पुऱ्याउनु पर्छ क्या उहाँ जतिको मान्छेले।
हजुर हो,
मलाई चाहिँ त्यो लाग्छ। हर्कजी त्यस्तो नगर्नु होला, किनभने तपाईँको चुनाव चिन्ह नि माटो, कति राम्रो चिन्ह राख्नु भएको छ, अन्जुलीको माटो होइन, एक्लै एक्लै अनुहार देखाएर होइन राष्ट्रिय पार्टी बनाउनु भयो।
एकदमै।
3 महिना खोल्या पार्टी, अगाडि खोल्या पार्टी।
अनि सुदन किराँतीले त मैले सपोर्ट नगरे भए एक सिट पनि आउँदैन भन्नुभएको छ।
हर्क साम्पाङको फ्यानहरू
जय दाई, के भन्नुहुन्छ तपाईँ? सुदन किराँतीले मैले हर्क साम्पाङलाई समर्थन नगरेको भए हर्क पार्टीले एक सिट पनि ल्याउँदैन भन्नुभएको छ, मान्नुहुन्छ तपाईँ यो कुरा?
मान्दिनँ। यो जति पनि सिट आयो नि श्रम संस्कृति पार्टीको हर्क साम्पाङकै अनुहार, हर्क साम्पाङकै थोपडाले पायो क्या, सिधा कुरो। समानुपातिक मत पनि र 3 ठाउँमा जुन जित्यो नि प्रत्यक्ष हर्क साम्पाङकै नाममा जित्यो।
हजुर
जसरी 79को चुनावमा रवि लामिछानेकै अनुहारले 21 सिट आयो क्या, र अहिले झन्डै झन्डै 2/3 बालेन शाहकै अनुहारले आएको, अरूले नखोके पनि हुन्छ यो कुरो।
आएको थियो हो।
श्रम संस्कृति पार्टी अहिले राष्ट्रिय पार्टी हुनुमा हर्क साम्पाङकै हात छ, उहाँकै अनुहारको खेल भयो, उहाँको फ्यान फलोवरले हाल्यो क्या।
एकदमै हो, सोलिहाल्नु, एकदमै हो।
तर उहाँले सबलाई गाली गरिरहनु भएको हुन्छ नि त, डाइलग दिइरहनु भएको हुन्छ, आफूले गर्दा त्यसमा क्षमा याचना माग्दियो सिद्धियो क्या, मेरो गल्ती भयो भने सिद्धियो, यसलाई नबढाए हुन्छ, हामी पनि नबढाइदिउँ। किनभने
उसो भए जय दाई, यतिखेर उहाँले चाहिँ तपाईँको शपथ लिन जाने बेलामा म 9 वर्ष पुरानो टी सर्ट लाएर जान्छु भनेको मान्छे पुरै टिक्क लाएर कोट सोट लाएर ठाँटिएर नेता बनेर जानुभयो, के भन्नुहुन्छ तपाईँ?
होइन भन्नुपर्छ सांसद हो होइन, सांसद जस्तो मान्छे देशी विदेशी धेरै मान्छेहरूसँग भेटघाट हुन्छ होइन, चिनजान हुँदै जान्छ। त्यहाँ पनि त्यो मैलो धैलो त्यो च्यातिएको टी सर्ट लाएर त्यो जाँदा त राम्रो देखिँदैन नि त होइन। कोही मानिलिउँ उहाँ त सांसद भइसक्नु भयो, विदेशका कोही नेताहरू आउलान् त्यहाँ भेट्न जाला, डुङ डुङदी गनाउने लुगा लाएर जाँदा त उहाँलाई नि प्रभाव त नराम्रो पर्छ नि त। वेशभूषाले केही पनि फरक पार्दैन क्या, मन राम्रो हुनु पऱ्यो क्या। उहाँले सबले ठाटेर गएको छ भने हर्क साम्पाङ मात्रै च्यातिएको लुगा लाएर जानुपर्छ भनेर म चाहिँ भन्दिनँ। जे गर्नुभयो राम्रो गर्नुभयो, सधैँ त्यसरी नै बस्नुहोस् भन्छु म त, चिटिक्क परेर भन्नुपर्छ क्या होइन। किनभने मैलो धैलो भएर किन भन्नु, एक बारको जिन्दगीमा एक बारको मानव चोलामा होइन, सांसद भइसक्नुभयो, सांसद भइसकेको मान्छे दौरा सुरुवाल टोपी कोट लाएर गएको त ठिक छ, मलाई त सुहाएको पनि थियो, सुहाएको पनि थियो।
हजुर हो, सुहाएको देख्नु भएको छ।
अब उहाँको विरोधीहरूले किन गइनस् भनेर भन्ला होइन, त्यो भन्न मिल्दैन कि उहाँ अब सांसद हो, उहाँ मेयर हुँदा पनि होइन अफिस जाँदाखेरि त्यो लाउनुहुन्न थियो, मलाई थाहा छ नि त, म उहीँ पुगेको छु हर्क साम्पाङलाई भेट्न, अफिसमा भेटेको छु, बाहिर भेटेको छु।
एकदम हो। एकदम हो।
बाहिर भेट्दाखेरि त्यही मैलो धैलो सर्टमै हुनुहुन्थ्यो टी सर्टमा, तर कार्यालयमा चिटिक्क परेर बसिरहनु भएको हुन्थ्यो।
हजुर हो,
उहाँ अल इन वान मान्छे हो क्या हर्क साम्पाङ, मलाई चाहिँ मनपर्छ।
एकदमै हो। तपाईँले यो पटक पटक सपोर्ट गरिराख्दाखेरि ब्याज
त्यही हो त्यो ब्याजको बारेमा चाहिँ त्यो अलिकति उहाँले ख्याल राख्नुपर्छ क्या, किनभने उहाँलाई कुन बेला विरोध गरौँ भनेर होइन त्यो ढुकेर बस्ने मान्छेहरू धेरै छन् क्या होइन।
एकदम
त्यही भएर उहाँले त्यस्तो चिज ख्याल गर्नुपर्छ। मैले अहिले भनेपछि यो कुरो बालेन शाहले गरायो हर्क साम्पाङले खेदो खन्थ्यो क्या फेरि।
एकदमै हो। स्ट्याटस ठोकिहाल्नुहुन्थ्यो, लाइभमा आएर बोलिहाल्नुहुन्थ्यो फेरि।
म त सत्य बोल्ने मान्छे हो भनिहाल्नुहुन्थ्यो उहाँले, त्यो चिजमा ख्याल राखिदिनु होला।
हो
र स्ट्याटस लेख्नु नछोड्नु। हिजो म हामी तिनमा हेर्नु जाँदा पनि भन्दै थिएँ कि अब के गर्नुहुन्छ हर्क साम्पाङले भन्दाखेरि मैले पहिला धरानबाट स्ट्याटस लेख्नुहुन्थ्यो, अब संसद भवनबाट लेख्नुहुन्छ भन्दा थिएँ क्या। लेख्न छोड्नुहुन्न, खबरदारी गरिरहनुपर्छ।
शपथ गर्ने बेलामा पनि त्यो देखियो, उहाँले त्यतिखेर तपाईँको स्ट्याटस लेखिराख्नु भएको।
ठिक छ, लेख्नुपर्छ, उहाँको आफ्नै पारा।
तपाईँले यो गर्नुपर्छ भन्दै गर्दा आजको इम्पोर्टेन्ट बिहान बिहान तपाईँको केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्दाखेरि अनि उहाँलाई हस्पिटल लगेर जानुभयो। अब के भनिदिनु भयो हर्क साम्पाङजीले, अब उपचार गराउनु अनि छोडिदिनु भन्ने खालको स्ट्याटस आएपछि चर्को विरोध भएको छ यसको।
तिमीले पछिको स्ट्याटस पढ्यौ, यो अहिले भर्खरको स्ट्याटस भयो। त्योभन्दा अगाडि चाहिँ प्रतिशोध भयो, राजनीति भयो भन्नुभएको थियो।
हो हो हो,
तिमी मिडियाकर्मी भएपछि पुरै भन त फेरि, नत्र तिमीहरूले गाली खान्छौ फेरि।
ओके ओके ल,
हो, पहिला भन्नुभएको थियो।
सुरुमा उहाँले के भन्नुभयो भने प्रतिशोध, यो प्रतिशोध हो भनेर भनिदिनु भयो। त्यो त स्ट्याटसको कुरो अहिले बिहान बिहानै हार्दिक होटलबाट एउटा इन्टरभ्यू पनि आइसक्यो।
हजुर हजुर,
त्यहाँ पनि उहाँले यो सरकारमा आउन साथ यसरी पक्रिनु यो प्रतिशोध हो भनेर भनिसक्नु भयो होइन। हर्क साम्पाङजी यो यस्तो नबोलिदिनु होला, तपाईँको समर्थकहरू, म जस्तो समर्थकहरूको चित्त दुख्छ।
हजुर हो हो हो,
तपाईँको हामी जुन फलोवर छौँ नि, हामी तपाईँहरूबाट टाढा हुँदै जान्छौँ यस्तो चिजले।
हजुर हो,
सबको माग छ होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो भनेर, हत्याराहरूलाई कारवाही गर्नु पर्यो भनेर, बलात्कारीहरूलाई कारवाही गर्नु पर्यो भनेर, काला बजारियाहरूलाई कारवाही गर्नु पर्यो भनेर।
हजुर हजुर,
यही सरकार, बालेन सरकार पहिलो सरकार हो जसले होइन 24 घन्टा बित्न नपाउँदै ठुल्ठुला माछाहरूलाई समाएर खोरभित्र राखिरहेछ।
एकदम हो,
यहाँ त समर्थन गर्नुपर्छ क्या, विरोध गर्ने होइन।
हजुर हो।
म चाहिँ त्यो भन्छु हर्क साम्पाङजीलाई।
तपाईँले भनेको हार्दिक होटलबाट उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको रहेछ, स्ट्याटस चाहिँ लेख्नु भएको रहन्छ होइन? मैले सर हेरेँ मैले,
स्ट्याटस पनि आएको थियो, सायद त्यो हटाउनु भयो होला, त्यसमा हटायो होला, मैले हेरेको थिएँ।
हटाउनु भयो जस्तो लाग्यो उसो भए छैन है, होइन स्ट्याटस चाहिँ छैन दाइ,
छैन छैन छैन। हो,
स्ट्याटस हटाउनु भएको छ त्यसमा,
हुनसक्छ हो।
डराउनु भयो क्या?
खै थाहा छैन। अब त्यो स्ट्याटस त उहाँको हातमा थियो, हटाउनु भयो, त्यो इन्टरभ्यू चाहिँ कसरी हट्छ त? अब टिकटक रिल सबमा आइसक्यो।
सबमा भाइरल भइसक्यो हो।
त्यो हर्क साम्पाङ जतिको होइन हामी जनताले आशा गरेको नेताले होइन त्यस्तो हरकत गरिदिनुहुन्न। मैले योभन्दा अगाडिको इन्टरभ्यूमा के भनेको थिएँ होइन, यहाँ केही भडुवाहरू के
हजुर हजुर,
कारवाही गरेन भने किन कारवाही गरिनस् भन्छ, कारवाही गऱ्यो भने प्रतिशोध भन्छन् होइन। केही भडुवाहरू छन् क्या, त्यो राजनीतिक विश्लेषक भन्ने भनाउँदाहरू होइन, उनीहरूलाई मैले गाली गरिसकेँ कि अब म हर्क साम्पाङलाई त पनि भडुवा होस् भनेर कसरी भन्नु मैले, म त उहाँको फ्यान हुँ, तर यस्तै हरकत आयो भने त मैले पनि भन्न बाध्य हुन्छु त होइन।
जे गर्दा नि सुख छैन दाइ।
म उहाँको अरू समर्थक, उहाँको प्रचारक, चुनावको बेलामा जो प्रचारक बाहिर आएको थिएँ नि, उनीहरूले जस्तो पैसा खाएर बोलाएको त होइन नि म त, मैले उहाँको फ्रीमा गर्दै प्रचार चुनावमा गराएको थिइनँ, सयौँ हजारौँ भिडियो निकालेको छैन मैले, तिमीहरूले खिचेर हालेको छौ, हजारौँ भिडियो आएको छ, मैले एक रुपियाँ पनि ल्याएन हर्क साम्पाङसँग।
हजुर हजुर, एकदम एकदम हामीले गरेका छ, तपाईँले बोल्नु भएको छ, हामीले सोधेका छौँ, हालेका छौँ, खिचेका छौँ।
म त राम्रो काम गऱ्यो भने तारिफ गरिदिने हो, नराम्रो काम गऱ्यो भने गल्ती औँलाइदिने हो। यो तपाईँको गल्ती हो, त्यो हुन पाउनु।
काठमाडौँ आएर यत्रो हुँदा पनि तपाईँ भेट्न जानु भएको छैन, भेटेको पनि छैन।
म किन जाने? म अहिलेको प्रधानमन्त्रीको
बालेन्द्र शाह।
म बालेन शाहलाई त भेट्न जान्न। उहाँ अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, तर कलाकारितामा उमेरमा मभन्दा जुनियर हो नि त होइन। मैले भाइ के छ तिमी भनेर बोलाउने मान्छे हो नि त, तर उहाँ अहिले प्रधानमन्त्री हुनुभएको छैन। म कुनै पनि बेला गएर उहाँलाई भेट्न सक्छु कि, तर म जाँदैन।
झुक्ने खालको व्यक्ति होइन।
तपाईँ जानै जानुहुन्न।
होइन, त्यो झुक्ने भनेर भने होइन, उहाँलाई काम गर्न दिनुपर्छ क्या, किनभने मलाई कुनै फाइदा लिनु छैन बालेनजीसँग
ए
जय दाइ, तपाईँले यो भन्दै गर्दा नि
होइन। जस्तो अहिलेको गृहमन्त्री सुदन गुरुङ, मेरा छोरा भतिजा साथीहरू,
हो
उमेरको हिसाबले त हो।
उनीहरू ग्याङै साथीहरू भन्छु, कहाँ उमेरको हिसाबले भने।
हो, ग्याङै हो नि।
मेरा पुराना भिडियोहरू हेर न मोबाइल टिभीको भ्लगमा, त्यहाँ को को छ मेरो भ्लगमा।
ए हजुर हो।
तर म अब ऊ गृहमन्त्री भयो नि म भेट्न जाँदैन। कहीँ भेट्यो भने होइन, राम्रो काम गरेछ भने सेल्फी एउटा खिचिन्छ।
अनि तपाईँले एउटा चाहिँ मैले सोधिहालेँ भनिहालेँ, यो हेर्नुहोस् है,
अनि मैले भने मतलब होइन, काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ क्या। यो इतिहासको पहिलो रेकर्ड राखेको होइन, प्रधानमन्त्रीलाई समाएको पहिलो रेकर्ड हो।
एकदम हो, पहिलो नै हो नि।
त्यो पनि सरकारमा गएको 24 घन्टा बित्न नपाउँदै गृहमन्त्रीलाई त पहिला पनि समात्यो प्रचण्डको पालामा, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा नि गृहमन्त्री, उप प्रधानमन्त्री, सभामुखसम्मलाई कारवाही भएको थियो।
हजुर हो, एकदम हो,
तर त्योभन्दा माथि उठेर बालेन सरकारले प्रधानमन्त्रीलाई नै समाउनु भयो क्या, भूतपूर्व प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई पनि समाउनु भयो।
हजुर हो,
यसमा त हामीले होइन अब समाउनु भयो, अब उहाँहरूको गल्ती छ भने सजाय पाउनुपर्छ, गल्ती छैन भने छोडिदिनु पर्यो होइन।
एकदम हो, हजुर हो,
तर अर्को कुरो अहिले समाको ओली लेखक होइन, उहाँहरूकोलाई 23 गतेको मात्र कुरा आइरहेछ क्या।
हजुर हो, 24 गते हो।
हर्क साम्पाङजीले के भन्नुभएको छ म भनिहाल्छु दाइ ल।
पकड तिमीले पकड त्यो 24 गते पछि आउला, 23 गते। अब मैले पनि बिर्सेँ के भन्नु लाग्थ्यो भनेर। मैले भने मतलब 23 गतेको बाणामा मात्र उहाँहरूलाई समाछ नि त। तर पहिलेदेखि यो गिरिबन्धु, यति यम्नी, ओम्नी, ललिता निवास, लौडा एयरकाण्ड, गिरिबन्धु, यो एनसिएल अनेकौँ छ नि त, भुटानी शरणार्थी
एकदम बालुवाटार, ललिता निवास, शीतल निवास, हो 25-30 वटा काण्ड गर्ने छ दाइ अब।
धेरै छ नि, सहकारी काण्ड, ठगी काण्ड धेरै छ नि। उहाँहरूलाई पनि कारवाही गर्दै जानुपर्छ र मलाई जहाँसम्म लाग्छ गर्छ। किनभने पहिलो झड्का नै खतरा थियो कि बालेन सरकारले, पहिलो झड्का नै।
एकदम हो, मेन मेन लडिसकेपछि सानो सानो त खासै गाह्रो कुरो भयो।
अरूहरूले सुब्बा, खरदार, हलदार, जमदार यस्तोलाई कारवाही गरेर सुन्थे होइन, मालपोतका साधारण कर्मचारीहरू त्यो
एकदम हो, पक्राउ गरेर ठुलो काम गरे जस्तो गर्थ्यो होइन त्यो बेलामा चाहिँ।
गर्थ्यो होइन। बालेन सरकारले 24 घन्टा, अहिले हामीले इन्टरभ्यू दिइरहेको छौँ, अझै 24 घन्टा भएको छैन।
भएको छैन।
यो इन्टरभ्यू दिउन्जेलसम्म 24 घन्टा भएको छैन। तर होइन, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व गृहमन्त्री प्रहरीले कराब झ्याप पारिसक्यो।
एकदमै हो।
यो हो नि बालेन पावर 24 our भने होइन।
हजुर हो,
अनि यस्तो गरिरहेको छ भने उहाँहरूलाई होइन प्रोत्साहन दिने हो क्या, प्रोत्साहन दिने। जस्तै एमाले विरोध गर्न पायो, आज आन्दोलन पनि कता कता गरिरहेछन्, एमालेको त अध्यक्षलाई समारेर लगाएको छ होइन, उहाँहरूले विरोध गर्न पायो।
हजुर हो, एकदम हो।
काङ्ग्रेसको पनि नेतालाई समाएको छ रमेश लेखक, उहाँहरूले नि विरोध गर्न पायो, तर काङ्ग्रेसले गरेको छैन क्यारे हो, गरेको।
छैन। काङ्ग्रेसले अब आपत्ति जनाइसक्यो, अस्वीकार गरिसक्यो, उनीहरूले चाहिँ आपत्ति जनाइसकेको छ अहिले।
किनभने त्यहाँ अहिले काङ्ग्रेस अहिले सुधारिरहेको छ गगन थापा आएपछि।
आन्दोलनमा उत्रेको छैन उनीहरू।
गगन थापाको लागि म ताली दिन्छु।
हो,
जस्तै एमाले, अब एमालेको कार्यकर्ताहरूले आन्दोलन गर्न पायो क्या, उहाँहरूको अध्यक्ष कहाँ छ, गरिरहन्छ, आफ्नो ठाउँमा छ। म चाहिँ के भन्छु भने उहाँको गल्ती देखिन्छ भने उहाँलाई थुन्नै पर्छ।
त्यो त आयोगले प्रष्ट रूपमा देखाइसक्यो नि त है यतिखेर।
गल्ती देखाएको छैन भने, गल्ती देखिँदैन भने, प्रमाण पुग्दैन भने छोड्नु पनि पर्छ फेरि। तर मैले भनेको चाहिँ के भने हुन त भर्खरै अब एक दिन हुँदैछ सरकार आएको होइन, मेरो विचारमा यो 5 वर्षमा भएभरका सबै भ्रष्टाचारीहरूको उठी बासै लाग्छ क्या।
त्यही त हो नि, अब दिन सकियो अब उसो भए।
उहाँहरूले छनक दिइसक्नुभयो, बालेन शाह र सुदन गुरुङले छनक दिइसक्नुभयो। अब यो मान्छेहरूलाई होइन हामीले प्रोत्साहन दिनुपर्छ क्या।
जेनजीको माग पुरा हुन्छ दाइ, अब न्याय पाउँछन् जेनजीले।
म हर्क साम्पाङजीलाई भन्न चाहन्छु होइन, राम्रो कामलाई प्रोत्साहन दियो कि उहाँले।
हजुर हो।
जस्तै मैले बिहानको इन्टरभ्यू हेरेँ, म हर्क साम्पाङको टिकटकमा गएको गीत त छोड्दिनँ, उहाँको गीत म आफै टिकटक बनाएर हिँडेर आउँछु, म उहाँको फ्यान हो क्या।
ए हो, अर्को तिङ्लुङ तुङलुङवाला यति हिट भयो नि तपाईँको है। आमामा हजुर हो,
2 मिलियनले हेरिसक्यो। अर्को झन् त्यो के अरे केपी ओली भन्ने छैन, 10 मिलियन कटिसक्यो अहिले होइन।
अनि हो,
मेरा नि फ्यान फलोवर त टन्नै छन् नि।
छन् छन् दाइ।
अनि बिहान मैले भिडियो हेरेँ उहाँको हर्क साम्पाङको होइन, मलाई चित्त दुख्यो। प्रतिशोध भनेर उहाँ जतिको नेताले भन्दाखेरि मलाई होइन चित्त दुख्यो क्या।
एकदम हो,
त्यो भणुवाहरू जो होइन विदेशी डलर खाएर होइन देशलाई खालि भाँडिरहने, भाँड भैलोमा मान्छेहरूलाई भ्रममा पारिदिइरहने के
त्यो व्यक्तिको भनाइ बोले जस्तो लाग्यो तपाईँलाई है?
उनीहरूले बोल्दाखेरि यी साला भणुवाहरू हुन्, यिनीहरूले होइन डलर खाएर जहिले पनि देशमा तहस नहस नै बनाइरहने हुन् तिनीहरूको काम। तिनीहरू विश्लेषक भन्छन्, घन्टाको विश्लेषक, तिनीहरू डलरीहरू हुन् के। मलाई थाहा छ नि, म पनि मिडियामा छु।
एकदम
अनि तर हर्क साम्पाङको इन्टरभ्यू त्यो देख्दाखेरि होइन साँच्चै नै मेरो होइन मनै चिरा चिरा भएको थियो क्या, मनै चिरा चिरा भयो क्या।
हजुर हजुर
हर्क साम्पाङ जतिकोले होइन त्यसरी स्ट्याटस हाल्नुहुन्न, त्यसरी इन्टरभ्यू दिनुहुन्न। मलाई त होइन हर्क साम्पाङजीको अस्तिको त्यो हेरेर नि मलाई शङ्का लागिरहेको थियो कि विश्व लिम्बूको इन्टरभ्यूमा विश्व लिम्बूले के सोध्छ भने ओली र लेखक पक्राउ पर्नुपर्छ कि पर्दैन भनेर सोधेको छ हालसालको इन्टरभ्यूमा।
हजुर हजुर हो,
अनि हर्क साम्पाङजीले होइन यो कुरालाई म रिजर्भ नै राख्छु मेरो विचारलाई भन्नुभयो क्या।
ए हजुर
त्यही बेला म दच्किएँ के, ल के भन्छ हर्कजीले भन्ने भयो। अनि त्यसपछि फेरि विश्वजीले अर्को प्रश्न थप्छ विश्व लिम्बूले, होइन तपाईँहरूको पार्टीको त एउटा होला नि त केही, तपाईँको व्यक्तिगत विचार होला, पार्टीको विचार होला, पार्टीको विचार होला भन्दाखेरि होइन यसलाई म रिजर्भै राख्छु, सरकारले के गर्दो रहेछ हेरौँ न तब बोलौँला भन्यो कि।
धारणा होला हो। हजुर
त्यही बेला मलाई अलिकति मनमा चिसो चाहिँ पसेको थियो, यो मान्छेले अलिक दुई जिब्रे कुरा गर्छ कि अब भनेर क्या, नभन्दै आज गर्थ्यो क्या
गरिदिइहाल्यो हो।
उहाँले चाहिँ। अब यो भनाइ मतलब के भने होइन, यदि यो बालेन सरकारले ओली र लेखकलाई पक्राउ नगर्ने हो भने होइन यिनीहरूले के भन्थ्यो भने किन पक्राउ नगरे भन्थ्यो क्या। 24 घन्टा बित्न नपाउँदै पक्राउ गर्यो, किन पक्राउ गर्यो, यो प्रतिशोध भयो भनिरहेको छ।
त्यही त हो,
अरू भणुवाले त भन्यो भन्यो होइन, हर्क साम्पाङले भन्यो होइन, मलाई साह्रै दुःख लाग्यो होइन। यो बारेमा त्यही भएर म बोल्नै चाहन्न, एकदम मन एकदम कटक्क मन कटक्क बोल्न त देऊ यार, के भन्नु लागि बिर्साइदिइहाल्छ।
जय दाइ, होइन तपाईँ होइन, अलिकति तपाईँको चाहिँ तपाईँलाई आश्वासन दिने खालको म कुराकानी गर्छु, तपाईँ अलिकति चाहिँ सेन्टिमेन्ट पनि हुनुभयो। केपी ओली र रमेश लेखकलाई कारवाही होस्, तर 24 गते सिंहदरबार सर्वोच्च न्यायालय र संसद भवन जलाउने योजनाकार र यो कृत्य गर्ने अगुवाहरूलाई पनि कारवाही हुनुपर्छ भनेर भन्नुभएको छ। यो त ठिकै बोल्नुभएको हो नि।
यो त योभन्दा अगाडिको तिमीहरूको इन्टरभ्यूमा मैले बोल्दा होइन, बिहानको इन्टरभ्यूमा, र हिजो अस्ति त्योभन्दा अगाडि जहिले पनि मैले यही बोलिरहेको छु।
हो।
उहाँले लेख्नुभयो त मैले हेरिसकेँ, तर कहिले लेख्नुभयो भने त्यो पहिलाको स्ट्याटसमा हजारौँ हजार गाली खानुभयो, अनि त्यो स्ट्याटसलाई डिलिट हानेर अनि यो लेख्नुभयो क्या। त्यो गर्नुहुन्न, चित्त दुख्छ क्या तपाईँको फ्यानहरूको। फेरि उहाँ अलिकति मलाई अलिकति के भन्छ नि त्यो अर्कै टाइपको अलिकति घमण्डी टाइपको पनि लाग्न थाल्यो क्या। उहाँलाई अलिकति कसैले गल्ती औँलाइदियो भने अलिकति रिसाउने, बाइकट गरिदिने, त्यो नेचर त होइन भन्ने पनि लाग्न थालिरहेको छ कि मलाई।
अहिले आएर हजुर
त्यो नगर्नुहोस् हर्कजी,
राष्ट्रिय नेता भइसक्नुभयो, अब त राष्ट्रिय दलको नेता भइसक्नुभयो।
किनभने अब आउने अर्को चुनावमा श्रम संस्कृति पार्टी होइन पहिलो दल भएको हेर्न चाहन्छु कि म। किन टाइम पाउँछ नि त अब 5 वर्षमा उहाँले पार्टी विस्तार गर्न पाउनुहुन्छ, राम्रा राम्रा मान्छेहरू छान्न पाउनुहुन्छ।
एकदम हो,
पहिला हतार हतारमा उहाँले दुईवटा उपाध्यक्ष नै हटाउनु परेन, कोही बम काण्डमा, कोही के हत्या, कोही बलात्कार, त्यो काण्डमा मुछ्या मान्छे नै राख्नु भएको रहेछ नि त।
एकदमै हो। हजुर, एमसिसीवाला
गल्ती जोबाट पनि हुन्छ क्या, गल्ती औलाइदिँदाखेरि मान्नुपर्छ। तर उहाँले मान्नुभयो, मलाई एकदम झन् फ्यान भएको कारण थियो कि उहाँले उपाध्यक्षले ठाउँको ठाउँ हटाइदिनु भयो नि त, कारवाही गर्नुभयो नि त।
कारवाही गर्नुभयो।
हामी हर्क साम्पाङ त्यो खोज्छौँ क्या। अब यहाँ त होइन बालेन शाहले कारवाही गरेन भने चाहिँ होइन किन नगरे म भए गर्थेँ भन्नुहुन्थ्यो, अनि गऱ्यो भने चाहिँ होइन यो त प्रतिशोध, यो त होइन तपाईँले यो सांसद बनाएर त बालेन शाहसँग तपाईँको इगो, तपाईँ इगो साध्न तपाईँ आफ्नो दुश्मनी निकाल्न गएको जस्तो भयो क्या, त्यो गर्नु भएन नि त।
एकदम हो। हजुर
त्यही भएर मलाई यस्तो नगर्नु, किन हर्क साम्पाङसँग हामीलाई ठुलो आशा छ, अर्को पालिको चुनावमा होइन उहाँको पार्टी धेरै ठुलो भएर आओस् भन्ने चाहन्छु होइन। र फेरि मलाई अलिकति उहाँको वरिपरिको मान्छेहरू पनि मन पर्दैन क्या।
एकदम हो।
अस्तिको चुनावमा नि उहाँले जो जसलाई प्रचारक बनाउनु भएको थियो, कसैले कुरै नसुन्ने मान्छेलाई प्रचारक बनाएर हुन्छ, हाल्ने मान्छेले भोट हालेन क्या।
त्यसले पनि उहाँलाई घाटा लाग्यो।
त्यो मान्छेले बुझ्नु जरुरी छ नि त्यो कुरो होइन, कसले के बोल्दाखेरि के हुन्छ भनेर।
एकदम हो। हजुर हो।
जस्तै कुनै पनि नेपाली फिल्म चल्दाखेरि नेपाली फिल्मको प्रचार प्रसारको लागि म त्यो फिल्ममा नखेल्दा पनि होइन मलाई निर्माताले किन रोज्छन् त? किन मैले भनेको मान्छेहरूले सुनिदिन्छन्, यसले सही बोल्छ भन्ने छ नि त।
हो।
हुन त मेरा दुश्मनहरू कति छन् मलाई गाली गर्नेहरू, त्यो झोले झान्टीहरू हुन् क्या तिनीहरू होइन।
हजुर हो।
तर पनि हरेक नेपाली फिल्महरूले फिल्म रिलिज हुने बेला जय यो फिल्म हाम्रो यो फिल्म आउँदैछ है प्रचार गरिदिनु है भनेर आउँछ क्या।
एकदम
जस्तै अहिले वैशाख 11 गतेबाट परालको आगो आउँदैछ, सुशील पोखरेल हाम्रो पुराना निर्माता, उहाँको फिल्मको मैले अस्तिबाट प्रचार सुरु गरिदिइरहेको छु होइन।
लाग्दैछ हो। एकदम हो।
तर फिल्म लाइनमा नि मेरो दुश्मनहरू हुन्छ क्या, जयकिशनले बोलिदिन्छन् फिल्म फ्लप हुन्छ भनेर लगाइदिन्छ क्या। फेरि कुन चाहिँ छ भने फर्की फर्की, पुजार सार्की, बाह्र गाउँ, छक्का पन्जा, तेल भिसा, आबाडा आमा, परान, कति जस्तै पलग्याको कुन फिल्म थियो मोहर होइन आशिष,
उल्टो है। आबाडा आमा मोहर हो।
हो, आबडा आमा।
कतिको गर्दा छौँ हामीले। जति जुन फिल्म मैले छुवाएको छु नि त्यो फिल्म सुपरहिट छ क्या, कम्तीमा निर्माता डुबेको छैन।
हजुर हो।
ल अहिले म भनिदिन्छु होइन, वैशाख 11 गतेबाट चल्ने परालको आगो, जसमा हाम्रो के अरे सुशील पोखरेल, हाम्रो पुराना निर्माता सुशील पोखरेलजीको वैशाख 11 गतेबाट चल्न लागेको फिल्म परालको आगो, जसमा सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा अभिनय गर्नुभएको छ होइन। यो फिल्म के भन्छ त्यसलाई, सुपरहिट हुनको लागि त फिल्म नै राम्रो चाहियो होइन।
हजुर हो।
तर वैशाख 11 गतेसम्म होइन, वैशाख 11 गते परालको आगो आउँदैछ भन्ने चाहिँ होइन हरेक नेपालीले थाहा पाउने चाहिँ म बनाइदिन्छु, थाहा पाइसकेको छैन थाहा पाउने बनाइदिन्छु।
थाहा पाइसकेको हुन्छ डेडलाइन।
जस्तो हामी तिन भाइ बनेन अहिलेसम्म होइन?
हामी तिन भाइ त प्रड्युसरहरूले खै त्यो कुन टाइपको प्रड्युसरहरू मेरै साथीहरू हुनु फेरि है,
तपाईँलाई जिम्मा दिएन भने त्यही भएर होला सायद।
तिनीहरू बहु गाउँमा लाग्यो उनीहरूको नि।
हो,
जब कि मेरो छोरी खेलेको थियो त्यसमा होइन, फिल्ममा तिमीहरूले पनि हेऱ्यौ हामी तिन भाइ कति राम्रो थियो
हेरे कति राम्रो बनायो।
एकदम हो।
होइन, अति राम्रो फिल्म थियो, कमेडी त्यस्तै, सेन्टिमेन्ट त्यस्तै होइन।
सेन्टिमेन्ट राम्रै बन्या हो।
त्यो फिल्म मैले प्रचार प्रसार गर्नु पाएँ होइन, अर्को 10 करोड क्रस गर्ने क्लबमा हामी तिनीहरूलाई पुऱ्याउँथेँ कि।
एकदम
1.5-2 महिनामा म अरूको फिल्मको त 1-2 हजार भिडियो बनाइदिन्छु भने होइन, आफ्नै छोरी खेला फिल्मको त म 5000 भिडियो बनाइदिन सक्थेँ कि। नेपालमा जति पनि पोडकास्ट छ नि आशिष, सबमा मैले जानुको इन्टरभ्यू मिलाएन, तिमीहरूलाई त थाहा नै छ होला त्यो कुरो।
हजुर हो,
अब जानुलाई भन्छु, मिडिया कोअर्डिनेटरले उसलाई नसोधी नजा भनेको छ भन्थ्यो अरे। ल के हो यसको मतलब होइन?
अनि यसो भन्दै गर्दाखेरि जय दाईलाई आरोप लाग्ला नि त, जय दाईले पैसा पायो भने मात्रै प्रमोसन गर्ने रहेछ भन्ने कुराको आरोप पनि लाग्ला तपाईँलाई।
त्यो त त्यही त हो नि, पाएपछि गर्ने त हो नि।
ल अब पायो भने त कसले लिँदैन होइन, कतिमा एग्रिमेन्ट हुन्छ कतिमा हुँदैन होइन।
हुँदैन।
जस्तै अहिले परालको आगो भनिरहेको छु नि, ऊ आशिषले राम्रोसँग चिन्छ सुशील पोखरेललाई, सुशील पोखरेलसँग मैले पैसा ल्याएको छु त, तिमीले अस्ति भिडियो पनि पठाएको थियौ अरे,
चिन्छ प्रोड्युसर। होइन, कता कता गाई गई लिँदै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ र।
लियो भने त तिमीहरूलाई पनि आइहाल्छ होइन।
ए
त्यो त त्यो हो नि त। जस्तै योभन्दा अगाडि पनि त जुन जुन निर्माताले मलाई पैसा दिन्थ्यो तिमीहरू सबलाई त दामासहित बाँडिदिएको छु नि त।
बाँड्नु भएको छ।
जस्तै भाइरल गोर्खे भन्नेले पैसा खाइदियो, न तिमीहरूले पायो न मैले पाएँ होइन।
यो परालको आगो पनि तपाईँले पाउनुभयो भने हामीले पाउँदैनौँ। त्यसो भए तपाईँले पाउनु भएन भने हामीले पाउँदैनौँ।
परालको आगोमा, परालको आगोको निर्माता को?
हजुर, सुशील पोखरेल।
ढोका हो न
ल उसो भए हामी ढुक्क अलि विषयवस्तुमा जाउँ दाइ अलिकति।
होइन। अन्त विषयवस्तुमा यही जोडा किनभने होइन, सुशील पोखरेल पुराना निर्माता, उसले परालको आगोको प्रचार प्रसार गर्नको लागि मलाई किन छाने त? जय किशनले भाइरल बनाइदिन सक्छ, यसले भनेको दर्शकहरूले कुरा सुन्छ, त्यो भनेर हो नि त। हर्क साम्पाङले चाहिँ प्रचारकहरू यस्तो यस्तो छान्यो कि भाइरल त हुन्छ, तर हाल्ने मान्छेले भोट हाल्दैन क्या।
तर ठेगान छैन, ठेगान छैन हो।
प्रख्यात चर्चित हुनेमा नाम कमाउनेमा दुईवटा हुन्छ क्या, एउटा प्रख्यात हुन्छ एउटा कुख्यात हुन्छ क्या। कुख्यातलाई पनि चिन्छन्, प्रख्यातलाई पनि चिन्छन् नि त।
हो
फरक यो छ हर्कजी भन्नु खोजेको कि मैले।
एकदम हो।
अनि यो भन्दा भन्दै मेरा साथी सुशील पोखरेलको प्रचार पनि भइहाल्यो। योभन्दा अगाडिको इन्टरभ्यूमा नाम लिन बिर्सेछु, परालको आगो वैशाख 11 गते भनेर होइन। र हिजोबाट चाहिँ जाह्नवी बस्नेत मेरो छोरी अभिनीत चलचित्र हामी तिन भाइ चलिरहेछ देशभर, हेर्नु होला। मन परेन भने त्यो फिल्मको मेरो त होइन, तर म टिकटको पैसा म फिर्ता गरिदिन्छु। त्यति राम्रो फिल्म बनाएर छ। फेरि हर्क साम्पाङमा जाउँ होइन।
दाइ यो यतिखेर उहाँले के बोल्नु भएको छ भने विदेशी पैसा प्रयोग गरेर, बुझ्नुहोस् है यसलाई, विदेशी पैसा प्रयोग गरेर चुनाव जित्नेहरूले स्वदेशी राजनीति गर्ने कि विदेशी अब बिस्तारै देखिन थाल्नेछ भनेर भन्नुभएको छ।
म उहाँको कुरा अब सुन्दिनँ आजदेखि, म उहाँलाई फलो गर्नै छोडिसकेँ मैले।
किन दाइ?
मलाई चित्त दुख्यो, मैले भनिसकेँ त होइन। पहिला उहाँ आफैले भन्नुहुन्थ्यो जेनजी सरकार हुँदाखेरि होइन, खै त्यो जेनजीका हत्याराहरूलाई कारवाही गरे खै भनेर भनेको कि हर्कजीले भन न।
एकदम हो, भन्नुभएको छ, हो।
भन्नुभएको
जब अहिले कारवाही गर्यो सरकारले होइन, 24 घन्टा बित्न नपाउँदै यो प्रतिशोध भयो भने मतलब के? यो त भाँडो भैलो मचाउने खेल भएन यो। जस्तै आज केपी ओली र रमेश लेखकलाई समायो भनेर कति ठाउँमा आन्दोलन भइरहेछ।
भइरहेछ हो,
त्यहाँ त यो हर्कजी अथवा अरू भणुवाहरू छन् नि जुन त्यो प्रतिशोध भयो भनेर इन्टरभ्यू दिनेहरू, उनीहरूले त आगोमा घिउ थप्ने काम गरेर होइन।
हजुर एकदम हो। हो तपाईँले भने जस्तो यो चाहिँ यो आन्दोलन गरेको मान्छेलाई त
भ्रष्टाचारीलाई कारवाही गरेछ भने त ताली बजाउने हो क्या, प्रोत्साहन दिने हो, ठिक गरी सरकार भनेर, बालेन शाह जिन्दाबाद, के अरे हाम्रो सुदन गुरुङ जिन्दाबाद भनेर हामीले त्यहाँ दिने हो नि त।
उहाँले त राम्रो कामको लागि सपोर्ट पनि गर्छु भन्नुभएको थियो फेरि।
अनि त्यो गर्नुहुन्न क्या हर्कजी? मेरो आज हुन त योभन्दा अगाडि पनि धेरैचोटि चित्त दुखाउनु भएको थियो, म मतलब गर्दिनँ थिएँ कि त्यो गर्नुहुन्न। राम्रो काम गर्ने मान्छेलाई जहिले पनि सपोर्ट गर्नुपर्छ क्या। बालेन शाह र हाम्रो सुदन गुरुङले अहिले यस्तो 24 घन्टा बित्न नपाउँदै ठुल्ठुला माछा समाइरहेछ भने होइन, बालेन शाह र सुदन गुरुङलाई हामीले प्रोत्साहन दिने हो क्या। वाह बालेन शाह वाह गर्ने हो, वाह सुदन गुरुङ वाह भन्ने हो क्या। हिजोसम्म सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि होइन सबले होइन कस्तो मान्छेलाई गृहमन्त्री बनायो भनेर होइन लाखौँले चाहिँ फेसबुकमा कमेन्ट हाने होइन।
हो नि,
सुदन गुरुङले 24 घन्टा बित्न नपाउँदै होइन उसले आफ्नो पावर देखाइदियो कि।
हिजो छी भन्ने मान्छेले आज वा भन्न थालेछ।
गृहमन्त्री यस्तै चाहिन्छ कि। मैले पहिला पनि तिमीहरूको कैयौँ सयौँ इन्टरभ्यूमा भनेको छु कि बालेन शाह आफैमा कडा छ, प्रधानमन्त्री हाम्रो बवाल छ, भ्रष्टाचार नगर्ने खालको छ, घुस नखाने खालको छ, उहाँको लागि कम्तीमा गृहमन्त्री चाहिँ दामी चाहिन्छ भनेको थिएँ मैले। के कडा चाहिन्छ भनेको थिएँ मैले, त उहाँको नाम ल्याएको थिएँ राजुनाथ पाण्डेको।
कडा चाहिन्छ भन्नुभएको थियो राजुनाथ पाण्डे। हो
अनि तिमीहरूले सोधेको थियो राजुनाथ पाण्डे भएन भने चाहिँ को भन्नुहुन्छ भनेको थियो नि तिमीले।
हो,
डिपी अर्याल होइन, यदि राजुनाथ पाण्डे हुँदैन भने सुदन गुरुङ ठिक छ भनेर मैले भनेको हो नि त।
अनि
तर सुदन गुरुङको नि अलिकति बच्चा बुद्धि चाहिँ छ, अहिले पनि छ।
अहिले पनि फेरि दोहोऱ्याउनु भयो तपाईँले।
मैले हिजोको त्यो हामी तिन भाइको प्रिमियरमा पनि त्यही बोल्दै थिएँ, अहिले त्यो मिलियन मिलियनले हेरिरहेको छ सुदन गुरुङको बारेमा। उहाँको अलिकति अध्ययन जरुरी छ उहाँलाई, र उहाँको वरिपरि जो सल्लाहकार छ नि त्यो राम्रो राख्नु जरुरी छ।
हजुर हो, सल्लाहकारको त खासै उहाँले यतिखेर अब तपाईँको दायाँ बायाँ बिचौलीको त कुरा सुन्ने कुरै भएन नि।
त्यो भडुवाहरूको कुरा सुन्ने होइन क्या, सल्लाहकार पनि चाहियो। किन सुदन गुरुङलाई अलिकति ज्ञानको कमी छ भन्नु खोजेको क्या, उहाँले आफैले प्रमाणित गर्नुभयो नि त। पहिला त्यो रिपोर्टर्स क्लबमा जेनजीको अगुवा भनेर आउँदाखेरि ओए हाम्रो के अरे पहिलोमा के अरे भनेर भन्ने मान्छे उहाँ हो नि त, हाम्रो राष्ट्रपतिको नाम के अरे भन्ने मान्छे उहाँ हो नि त।
वाचन गर्दाखेरि हो। हो।
त अब त गृहमन्त्री भइसक्नु भएको छ, अलि अध्ययन पनि जरुरी छ होइन।
अनि
उहाँ निडर हुनुहुन्छ, साहसी हुनुहुन्छ होइन, गृहमन्त्रीलाई चाहिने त्यही हो।
हो,
अलिअलि त्यसमा अध्ययन पनि थप्यो भने राम्रो हुन्छ क्या।
तपाईँले भनेको कुरा सही हो, किन 77वटा जिल्लाको सिडिओलाई कमान्डिङ गर्ने मान्छे भयो नि त उहाँ त।
सुदन गुरुङ सोझो छ क्या मान्छे, ऊ मनमा पाप नभएको मान्छे हो क्या।
एकदम एकदम।
म उसको इन्टरभ्यू हेर्दा नि त्यो कुरा थाहा हुन्छ क्या। त्यस्तो मान्छेलाई अलिक वरिपरिका मान्छे गलत पर्दियो भने होइन उसलाई जे पनि गराइदिन सक्छ क्या। जसरी
हर्कजी पनि मनमा पाप नभएको मान्छे त हो नि जय दाइ, तपाईँले नि खुलेर प्रशंसा गरिराख्नु भएको छ त।
पहिला गरे हो अहिले गर्दिनँ हो,
आजबाट तपाईँ प्रशंसा चेन्ज हुनु भयो अब।
काम गरेन भने काम गरेन भन्नुपर्छ। म एकदम उहाँको तारिफ पनि त्यो भएर हो नि त। काम गर्दा पनि त्यहाँ न्यु खोज्छ भने चाहिँ के भन्ने तपाईँले? अनि सुदन गुरुङकै कुरामा थिएन, सुदन गुरुङ एकदम सोझो छ, पेटमा पाप नभएको मान्छे छ होइन। उसलाई वरिपरिका मान्छेले उचालिदिएर केही अलिकति गलत निर्णय लिदियो भने त होइन युक्रेन हुनसक्छ। युक्रेनको राष्ट्रपति पनि त कलाकारिताबाटै आएको थियो होइन।
सही कुरा हो।
ऊ पनि कलाकारहरू भनेको अलिकति भावुक हुन्छ क्या, भावनामा बगिन्छ।
ए तपाईँलाई पनि त्यस्तै जस अब त्यस्तै फिलिङ्स हुन्छ।
म पनि कलाकार हुँ, मलाई पनि आफ्नो नेचर थाहा छ नि त। सुदन गुरुङ नि कलाकार हो, कतिलाई थाहा छ यो कुरो?
हामी त्यति थाहा छैन, थाहा नभएकोलाई थाहा भन्नुपर्छ।
ऊ डिजे हो, म्युजिक प्ले गराउने।
उहाँको त त्यो पनि थियो होइन र,
बालेन शाह त आफैमा कलाकार भइहाल्नु भयो।
क्लब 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 पनि
क्लब पनि छ उहाँको।
अनि सुदन गुरुङ जतिको मान्छेलाई दायाँ बायाँका मान्छेले अलिक उचाल पछार उचाल्ने पछार्ने गरेर त्यो गलत बाटोमा लग्देला भन्ने मात्र डर हो क्या।
तपाईँले एकदमै सही कुरा गर्नुभयो यो।
जस्तै आज बिहान भएर उहाँले एउटा स्ट्याटस लेख्नुभयो क्या, आयो गोर्खाली भनेर।
खतरा लेख्नु भएको थियो त है।
अब यस्तै मान्छे भएर त लेख्छ त्यो त, यो गलत कुरो हो यो चाहिँ।
ए हो र, किन?
उहाँले कारवाही गर्नुभयो त्यो भन्ने हामीले हो क्या।
ए
हामी
उहाँ जस्ट काम गर्दै जाने, बोल्ने भन्ने तपाईँहरू हुनुहुन्छ।
सुदन गुरुङ काम गर्दै जाने, भ्रष्टाचारीलाई कर्याप झ्याप पार्दै लिएर जाने, तारिफ गर्ने हामी छौँ क्या। वाह सुदन गुरुङ वाह भन्दै क्या, आफै गर्नुहुन्न।
आफै तारिफ गर्नु भएन होइन?
उहाँले जुन बिहान स्ट्याटस लेख्नुभयो आयो गोर्खाली, त्यो हामीले लेखिदिने हो।
तर त्यहाँनिर जेनजीको फोटोहरू तपाईँको एकदम दर्दनाक दृश्यहरू पनि राख्नुभएको थियो। अब न्याय पाउँछ भन्ने हिसाबले उहाँले भन्नुभएको छ, कसरी लिनुहुन्छ यो भनाइलाई?
सुदन गुरुङले केही न केही गर्छ है, मलाई चाहिँ त्यो लाग्छ। मलाई अलिकति डर त्यही हो क्या, आसेपासेले जहाँ पनि हाम्रो देश बिग्रियो भने आसेपासेले हो क्या।
एकदम हो। उसै त विदेशीको पैसा प्रयोग गरेर चुनाव जित्ने भनेर हर्कजीले भनिसक्नुभयो। त्यस्तै निर्णय भयो भने त झन् भन्न सक्छ नि फेरि, होइन भने।
मलाई यो अब यो नयाँ सरकार बनेपछि होइन, म यो सबै पोजिटिभतिर जान चाहन्छु होइन, यो नेगेटिभ मान्छेहरूको कुरै नगरौँ क्या, जो कसैको पनि। अहिले दर्शकहरूको लागि भनिदिन चाहन्छु होइन, अहिले जति पनि राजनीतिक विश्लेषक भन्दै इन्टरभ्यू दिँदै हिँड्छ नि, सबले पैसा खान्छन् क्या, कोही कोही राम्रा पनि छन्।
थोरै मात्रामा।
मैले अहिले अफ the camera नि भनेको थिएँ नि आशिष, अहिले तिमीले इन्टरभ्यू लिने मान्छेको नाम के अरे, उप्रेतीजी हुनुहुन्छ नि एकजना डक्टर,
राम प्रसाद उप्रेती
रामप्रसाद उप्रेती।
उहाँ कति राम्रो बोल्नुहुन्छ क्या।
हो।
डक्टर सुरेन्द्र केसी, उहाँ पनि जहिले पनि निष्पक्ष बोल्नुहुन्छ क्या, चाहे गाली आओस् चाहे ताली आओस्, जे छ त्यही बोल्नुहुन्छ क्या उहाँले पनि।
एकदम हो।
राम्रा मान्छेहरू पनि छन् र होइन डलर खाएर बोल्ने मान्छे पनि छन्, भाँड भैलो मात्र मचाउने के।
तर
त्यही मान्छेहरू पहिला के भन्थे, जेनजी आन्दोलनमा गोली चलाउनेहरूलाई कारबाही खै भन्थे, जब अहिले कारबाही गर्यो प्रतिशोध भयो भन्छ, तेरीमा चिनी चियापत्ती हो, दुई जिब्रै नबनाओ क्या, यस्तो भाँड भैलो नमचाओ त्यसमा। त्यही भएर यही भडुवाहरू यो पैसा खाएर मिडियामा बोल्नेहरू कुरै छोडिदिउँ होइन।
यति बेला तपाईँको अलिकति आन्दोलन चल्दाखेरि प्रहरीहरू दमनमा परेको कुराहरू आएको छ, जस्तो प्रहरीहरूले तपाईँको दुःख पाउने कुराहरू आयो।
मतलब
नेताको अकर्मण्यता भनेको तपाईँको नेताले चाहिँ जे पाए त्यही गर्ने कामहरू, प्रहरीको बिजोग, गल्ती गर्ने नेता दुःख पाउने प्रहरी, बिचरा प्रहरी कहिले यसको हुनुपर्ने कहिले उसको हुनुपर्ने, आफैलाई लिलाम गरी खेतालामा जिउनु पर्ने भन्ने खालको चाहिँ एउटा अभिव्यक्ति दिनुभएको छ
सही हो, जसले लेखायो त्यो सही लेख्यो, सही लेख्यो।
हर्कजीले लेख्नुभएको
अर्को चाहिँ हो यस्तो चिज चाहिँ ल्याउनु पऱ्यो नि,
हो। यतिखेर पनि जस्तो प्रहरीहरूले दुःख पाइराख्नु भएको छ अहिले
जनताले नि पाइरहेछ त। अहिले सबै जाम भएर सबै गाडी सब तहस नहस भइरहेको छैन,
भइरहेछ। तपाईँ हामी इन्टरभ्यू गरिरहेछौँ, तपाईँ कसरी बेलुका घर पुग्ने अब यही चिन्ता छ। अब हेर्नुहोस् चोक चोकमा गाडी चल्न थालेको छ होइन।
त्यही भइरहेछ, सबै असुरक्षा छ। प्रहरी र जनता हो क्या दुःख पाउने। नेताहरू त आफ्नो भव्य महलमा बसिहाल्छन्, अफिसमा बसिहाल्छन्, दुःख पाउने तिमी हामी जनताले हो क्या।
अब आजको
जस्तै अहिले काठमाडौँमा पानी परिरहेको थियो अघि, गाडी हुने त गाडीमा बसे, बाइक हुने कति भिजिरहेको थिए, पैदल यात्रीहरू कति भिजिरहेको थिए जामले, पैदल यात्रीहरू पनि अझ ओत लगाएर बसिरहेको थिए।
हजुर हो, जनता।
त्यो आन्दोलनले गर्दाखेरि त्यो बाइकहरू त्यो टाटा टुटुमा कति गाह्रो भइरहेको थियो होला तिनीहरूलाई।